जस्तै हिजो मात्रै डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिले बलिउडका फिल्महरूले संसारमै यत्रो साम्राज्य जो कायम गरेका छन्, उनलाई त्यसलाई संरक्षण गर्नको निम्ति उनले विदेशमा निर्मित अमेरिकामा जाने फिल्महरूमा चाहिँ 100% उनले कर लगाएका छन्। र अमेरिका जस्तो चाहिँ हलिउड फिल्मले त संरक्षण खोज्दो रहेछ भने हाम्रो जस्तो भर्खर उदयमान फिल्म इन्डस्ट्रीले त झन् अवश्य सोध्छ। त्यस अर्थमा पनि यस्ता फिल्महरूलाई चाहिँ राज्यले ट्याक्स फ्री गरेर र अन्य सुविधाहरू दिएर मद्दत गर्नुपर्छ भन्ने मलाई लाग्छ।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकन चलचित्रहरूको विकासको लागि अमेरिकामा विदेशी चलचित्र प्रदर्शनीमा 100% कर लगाएको कुराको नेपालका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रशंसा गरेका छन्। ट्रम्पको निर्णय साह्रै राम्रो भएको उनले बताएका छन्। मंगलबार साँझ ललितपुरको लबिम महलमा आयोजना गरिएको नेपाली चलचित्र जारको प्रिमियर शोमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपालमा नेपाली चलचित्रलाई माथि पनि उठाउन यहाँ प्रदर्शन हुने विदेशी चलचित्रलाई अमेरिकामा जस्तै महँगो कर लगाउनु पर्ने सुझाव दिएका छन्। दर्शक पनि यही शुक्रबार 16 वैशाखबाट नेपाल तथा भारतमा रिलिज हुने चलचित्र जार पूर्ण मौलिक चलचित्र बनेको पनि डाक्टर भट्टराईले बताएका छन्। पूर्व छिरिङ लामाको निर्देशन तथा सौगत मल्ल, अनुप विक्रम शाही, गीताञ्जली थापाको मुख्य भूमिका रहेको चलचित्र जार इन्द्रबहादुर राईले लेखेको 200 वर्ष पुरानो कथामा बनेको चलचित्र हो। यो चलचित्र हेरेपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उनका पत्नी हिसिला यामी, ललितपुरका सांसद उदय शमशेर राणाले के भने, उनीहरूको भनाई यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं कार्यक्रमतर्फ नै।
यस्तो खालको जस्तो अहिलेको यो पुस्ताहरू चाहिँ खासै पुस्तकहरू इतिहास नपढ्ने होइन, पुस्तक पनि नपढ्ने, पहिलाका कृतिहरूमा यसै गरी फिल्महरू बन्नु कतिको आवश्यक छ र हजुरहरूले कतिको पहल
असाध्यै आवश्यक। कतिपयले त जार भनेको त मलाई नै आफन्तहरूले नै सोध्नुभयो, यो जार भनेको जारी त सुनेको थियो, जार के हो भनेर सोध्नुभयो। मैले हो भने त जारले तिर्ने जुन रकम हुन्छ त्यसैले जारी भने हो भनेर मैले हिजो मात्रै बताउँदै थिएँ। त्यसैले भाषाको हिसाबले पनि नबुझ्नेहरू पनि छन् भने त्यति बेला अब महिलाहरूमाथिको जुन ढङ्गको विभेद हुन्थ्यो र महिलाहरूले दोस्रो विवाह गरे भने विवाह गर्ने पतिलाई नै त्यसरी कानुनै बनाएर जङ्गबहादुरको कानुनले मार्न नै पाइन्थ्यो भने त्यो कुरा धेरै मान्छेलाई थाहा छैन, त्यो यथार्थ हो। त्यसैले पनि यो कुरा इतिहास बुझ्नको निम्ति पनि नेपाल समाज कसरी विभिन्न चरण हुँदै यहाँसम्म आइपुगेको छ भन्ने बुझ्नलाई आजको नयाँ पुस्ताले यो अवश्य हेर्नुपर्छ भन्ने म ठान्छु।
डाक्टर भट्टराई, मैले यही सोधिहालेँ, जस्तै जङ्गबहादुरले कानुन बनाउँदाखेरि जुन कानुन बनाएपछि अनुसारमा उनको पनि त्यही कानुनबाट जारको हत्या भनेर हामीले अतीतमा पनि पढिरहेछौँ। त्यो टाइममा बनाएको यो कानुन कतिको सही थियो होला अहिलेको परिवेशलाई?
होइन, त्यो त गलत, बिल्कुलै गलत हो नि। मान्छे काट्नै पाउने मार्नै पाउने, जब अहिलेको युग अनुसार त प्रेम गर्नु विवाह गर्नु मान्छेको इच्छाको कुरा हो, महिला पुरुष सबैको बराबर अधिकार हुनुपर्छ। तर त्यति बेलाको सामन्ती युगमा त्यो चेतना थिएन, तैपनि जुन कानुन बनाए त्यो त असाध्यै अमानवीय प्रकृतिको नै थियो। तर यसैले कथाको रूपमा जुन ढङ्गले इन्द्रबहादुर राई जो नेपाली साहित्यकै एउटा अद्वितीय पात्र हुनुहुन्छ, उहाँले जसरी यसलाई कथामा उन्नुभएको छ त्यसले पनि यसलाई सुन्दर बनाएको छ र इतिहास बुझ्नलाई मद्दत गरेको छ।
अत्यन्त प्रचलित कथा त्यो हाम्रा इन्द्रबहादुर राईज्यूको, यहाँले अगाडि पढ्ने अवसर पाउनु भएको थियो कथा?
मैले यही त सुने मात्रै थिएँ, तर इन्द्रबहादुर राई त तेस्रो आयामिक साहित्यका अग्रज मानिनुहुन्थ्यो। इन्द्रबहादुर राई, बैरागी काइँला, ईश्वर बल्लभहरूलाई नेपालको यो तेस्रो आयामिक धारका अगुवा नै मानिन्छ। त्यसर्थमा पनि उहाँका सबै कृतिहरू बेजोड नै छन्, त्योमध्येको यो पनि एउटा हो। मैले पहिले धेरै वर्ष पहिले कलेजमा यहीँ आइसी पण्डिताका त्यति बेला मैले पढ्थेँ, पछि त त्यति पढ्न पाइएन। त्यहाँदेखि यो विषय कथा सुनेको थिएँ, जसरी यो प्रस्तुत भएको छ त्यसले मलाई असाध्यै आनन्दित बनायो।
यस्ता किसिमको फिल्म बनाउने फिल्म मेकरलाई सरकारी तर्फबाट केही प्रोत्साहन गर्नुपर्छ भन्ने लाग्छ?
अहिले बिल्कुल गरेर म त सुरुदेखि नै भन्दै आएको छु। जस्तै हिजो मात्रै डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिले बलिउडका फिल्महरूले संसारभित्र साम्राज्य जो कायम गरेका छन्, उनलाई त्यसलाई संरक्षण गर्नको निम्ति उनले विदेशमा निर्मित अमेरिकामा जाने फिल्महरूमा चाहिँ 100% उनले कर लगाएका छन्। र अमेरिका जस्तो चाहिँ हलिउड फिल्मले त संरक्षण खोज्दो रहेछ भने हाम्रो जस्तो भर्खर उदयमान फिल्म इन्डस्ट्रीले त झन् अवश्य सोध्छ। त्यस अर्थमा पनि यस्ता फिल्महरूलाई चाहिँ राज्यले ट्याक्स फ्री गरेर र अन्य सुविधाहरू दिएर मद्दत गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धेरै धन्यवाद। धेरै
उदय सर मैले सोधिहालेँ, हामी त तपाईँ हामी त एउटै अहिलेका पुस्ताको मान्छे हो। त्यो 200 वर्ष अगाडिको पुस्ताको जुन आज सिनेमा हेर्नुभयो त्यो कथामा कस्तो लाग्यो यहाँलाई? त्यो चिज पर्दामा कतिको न्यायसँग देख्नुभयो, पूर्वाजीले कस्तो काम गर्नुभएको छ र त्यो टाइमको कानुनलाई कसरी हेर्नु भएको छ?
अब सबैभन्दा पहिला त जारका सम्पूर्ण टिम, हाम्रो फुर्बा लामाजी लगायत अब मेरो जिल्लावासी हाम्रो अनुप भाइ लगायत सबै एक्टरहरूलाई पनि म बधाई दिन चाहन्छु। यो एउटा फिल्म मेकिङको उदाहरण पनि हो। नेपालको फिल्म इन्डस्ट्री अत्यन्तै प्रोफेसनल रूपमा यो प्रोग्रेस गरेको छ भन्ने पनि त्यहाँ देखिन्छ। अर्को कुरा चाहिँ यसले हाम्रो एउटा ट्रु स्टोरी मात्र होइन, एउटा यसमा सोसल मेसेज पनि छ। इतिहासको कुरा मात्र होइन, एक किसिमले हामीलाई इन्डाइरेक्ट रूपमा यसले सोसल मेसेज पनि विशेष गरेर नेपालको युवाहरूलाई दिएको छ। त्यसको निम्ति it's been very well portrayed. त्यसको निम्ति सम्पूर्ण टिमलाई Congratulations, well done.
Thank you so much. Thank you sir.
अनि सबै दर्शकहरूलाई पनि यो सिनेमा चाहिँ हेर्न चाहिँ जरुरी छ। Please come and watch the movie. ट्रम्पले जे गर्यो, अब त्यसमा जुन किसिमले ट्यारिफहरू रेज गरेको छ, त्यसले विशेष गरेर अरूलाई भन्दा पनि अमेरिकालाई नै हानि हुने जस्तो परिस्थिति देखिन्छ। र इन्टरटेनमेन्ट फिल्डमा ट्याक्स लगाइसकेपछि यसले हाम्रो समाजमा पनि केही असरहरू ल्याउँछ, नकारात्मक असर भन्ने मलाई लागेको छ। त्यसैले अब यो जुन किसिमको ट्याक्सहरू उहाँले लाउनु भएको छ, होपफुल्ली उहाँले यसलाई रिट्र्याक्ट गर्छ भन्ने आशा पनि गरौँ।
बहादुर राईको कथा जारमा आधारित यो नेपाली फिल्म अहिलेसम्म बनेका ऐतिहासिक नेपाली फिल्म मध्येको एउटा उत्कृष्ट फिल्म हो भन्ने मलाई अनुभूति भएको छ। त्यसो त इन्द्रबहादुर राई आफै नै एउटा ऐतिहासिक पात्र हुनुहुन्थ्यो, तर त्यसलाई जुन कालखण्ड आजभन्दा झन्डै 200 वर्ष अगाडिको कालखण्डलाई जुन ढङ्गले यहाँ चित्रण गरिएको छ, यो नयाँ पुस्ताको निम्ति, इतिहास बुझ्नको निम्ति, सामाजिक परिवेश बुझ्नको निम्ति महत्त्वपूर्ण त छँदैछ, तर कलात्मक ढङ्गले पनि जसरी यसलाई अहिलेको प्रविधि प्रयोग गरेर देखाइएको छ त्यो असाध्यै कलात्मक छ। विषयवस्तु सँगसँगै यसको प्रस्तुति पनि उच्चतम भएको मैले बुझेँ। र यहाँ दुईजना अगुवा कलाकारहरू नै यहाँ हुनुहुन्छ, उहाँहरूको अभिनय पनि अत्यन्तै यथार्थपूरक छ। र हाम्रो फुर्बा लामाजीले जुन मिहिनेत गरेर प्रस्तुत र निर्देशन गर्नुभएको छ त्यो पनि मलाई बेजोड नै लाग्यो।
Thank you.
र त्यो गीत सङ्गीत त उहाँ हुनुहुन्छ हुनुहुन्न,
उहाँ भित्र हुनुहुन्छ गङ्गा थापा।
त्यो गीत सङ्गीत पनि सायद झुमा लिम्बूले प्रस्तुत गर्नुभएको थियो, त्यो पनि उत्कृष्ट छ। र यसको छायाङ्कन लगायतका विषयहरू उत्कृष्ट छन् र समग्रमा यो नेपालका अहिलेसम्म बनेका फिल्ममध्येमा एउटा उत्कृष्ट फिल्मको रूपमा यो दर्ज हुनेछ। म सबैलाई नेपालको इतिहास बुझ्नलाई, त्यति बेलाको सामाजिक परिवेश बुझ्नलाई र अहिलेको जुन कला नेपालको फिल्मी क्षेत्रले हासिल गरेको छ उच्चता, त्यसलाई बुझ्नको निम्ति यो फिल्म हेर्नै पर्छ। म सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु र यसले पुनः सफलता प्राप्त गरोस्, दर्शकहरूले यसलाई मन पराउन् र जसले यसमा मेहनत गर्नुभएको छ, लगानी गर्नुभएको छ, उहाँलाई प्रोत्साहन मिलोस्। म यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम त म एउटा आर्किटेक्ट भएको नाताले गर्दाखेरि त्यो युगको जुन घरहरू देखायो, जुन लुगाहरू देखायो, जुन कल्चर देखायो, असाध्यै असाध्यै उत्कृष्ट। त्यसमाथि म एउटा जनजाति पनि हुँ, म गीत पनि गाउने मान्छे। त्यो दृष्टिकोणबाट त्यो गीत गाउने गीतकार को हो हेर्दा जुमा कहाँ हुनुहुन्छ, असाध्यै असाध्यै राम्रो छ है, त्यो एकदमै चित्रण गरेछ।
जुमा लिम्बू आउनु
अब म प्रायः जसो फिल्म हेर्दाखेरि त्यो फिल्म चाहे जति पुरानो भए पनि अहिलेको कन्टेक्स्टमा त्यो मिल्छ कि मिल्दैन त्यो म हेर्छु र मैले 100% मिलेको म देख्छु। मलाई कुन एक्टर के हो नाउँ नसोध्नु होला, तर म यहीँ हेरेर भन्छु। अहिलेको सन्दर्भमा जारको जुन प्रश्न गरेछ नि, अहिले आर्थिक जार सबैको घाँटीमा लागेको छ र पुरुष र महिला, युवा महिला र युवा युवतीहरू आज यहाँ देखियो जङ्गलबाट भागेको, तर नेपालमा यो एयरपोर्टबाट भागेको हामी देखिरहेछौँ। र यो तिनवटा नेताहरू तुलु तुलु हेरिरहेछ। किन तुलु तुलु हेरिरहेछ त भन्दा उता हार, उता केटी पनि गयो, केटा पनि उम्क्यो, ऊ चाहिँ हारको दृष्टिकोणबाट हेरिरहेछ। त्यो दृष्टिकोणबाट यहाँलाई धेरै धेरै धन्यवाद। भेरी रेलेभेन्ट, अहिलेको कन्टेक्स्टमा very relevant. Thank you.
हुन्छ, राम्रो।